नमस्कार सबैजनालाई। आज पनि मैले डिप्रेसनको बारेमा कुरा गर्दैछु। अघिल्लो भिडियोमा डिप्रेसनका लक्षणहरू के के हुन् भन्ने बारेमा मैले बुझाउने प्रयास गरेको थिएँ। यदि तपाईँले उक्त भिडियो हेर्नुभएको छैन भने त्यो भिडियो हेर्न म अनुरोध गर्छु, किनकि मैले आज डिप्रेसन भनेको के हो, लक्षणहरू के के हुन्छन् भन्ने कुराहरू मैले विस्तृतमा भन्दिनँ। आजको मेरो उद्देश्य हो डिप्रेसनमा परेका बिरामीहरू अथवा साथीभाइ, दाजुभाइ, छोरछोरी, बाबुआमा घरमा को छन् अथवा चिनजानेका को छन्, उनीहरूलाई तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ त भन्ने बारेमा कुरा गर्छु। केही टिप्सहरू पनि दिन्छु, नोट गरेर राख्नु होला सक्नुहुन्छ भने, होइन भने भिडियो फेरि दोहोऱ्याएर हेर्दा हुन्छ। ओके, म केही सेकेन्ड कुर्छु, थप अरूलाई पनि जोइन हुने मौका दिन्छु। आज मैले 15वटा टिप्स लिएको छु, यसरी देखाउँछु पनि, त्यो पालै पालो जान्छु। सायद आधी घन्टामा भिडियो सक्छु होला, सक्ने प्रयास गर्छु, धेरै समय लगाउँदैन। र अर्को भिडियोमा यो अहिले त भयो तपाईँले कसरी सहयोग गर्न सक्नुहुन्छ भने, अर्को भिडियोमा मैले सायद साइकाट्रिस्टकोमा अथवा साइकोथेरापिस्टकोमा के गरिन्छ, कस्तो एक्सपेक्ट गर्ने होइन, कसरी कुरा गर्ने, त्यहाँबाट कसरी राम्रो सहयोग लिन सकिन्छ त्यो बारेमा पनि कुरा गर्छु। त्यसपछि सुसाइडको बारेमा पनि कुरा गर्छु भनेको छु मैले, पछि पछि त्यो भिडियो बनाउँछु। त्यस लगत्तै बिरामीले आफैले पनि घरमा के गर्ने भन्ने कुरा पनि भिडियो बनाउँछु। यो एपिसोड हुन्छ, अलि धेरै नै होला जस्तो छ, एकैपटक सबै कभर गर्न चाहिनँ। ओके, म सुरु गर्छु। अब धेरैजना जोइन हुनुभएको छ, म अलि फास्ट गर्छु, आज चाँडै सक्नु छ। अङ्ग्रेजीमा लेखेको छ तैपनि चिन्ता नगर्नुहोस्, म नेपालीमा ट्रान्सलेट गर्छु, मैले टाइप गरेको हो यो। How can you help है, कसरी सहयोग गर्न सक्नुहुन्छ डिप्रेसनमा भएकालाई भन्ने कुरामा सुरुमा त तपाईँले डिप्रेसन भनेको के हो नै जान्नु जरुरी हुन्छ है। डिप्रेसन भनेको के हो जान्नुभन्दा अगाडि डिप्रेसनका लक्षणहरू के के हो त्यो जान्नु जरुरी हुन्छ। त्यसको बारेमा मैले भिडियो बनाइसकेको छु, हेर्नु भएको छैन भने हेर्नु होला। तैपनि मैले सरसर्ती भन्छु, डिप्रेसन हुँदाखेरि एकदमै स्याड भएको, डिप्रेस मुड भएको, बोल्न मन नलाग्ने होइन, आइसोलेट गरेर बस्ने, कोठाभित्रै बस्ने, तौल निकै घटबड हुने, प्राय तौल वेट लस हुने, एनर्जी नै नभए जस्तो नै फटिग, केही गर्नै मन नलाग्ने जस्तो लक्षणहरू भएको तपाईँ हेर्दै नै देखिन्छ क्या। तपाईँले यसो हेर्नुभयो कोही व्यक्ति आफूले चिनेको व्यक्ति कम बोल्दैछ, पहिला जस्तो एकदमै फुरुङ्ग भएर बोल्दैन है, उसले कहिले पनि कन्भर्सेसन सुरु गर्दैन, केही सोधे पनि अँ ऊ भन्छ होइन, तर उसले आफै नयाँ कुरा निकालेर बोल्दैन, अलि फरक पाउनुभयो, वा राम्रोसँग सुतेको छैन, हेर्दै नसुते जस्तो छ है, अनुहार पनि नसुतेको अनुहारको फरक हुन्छ नि, वा धेरै सुतेको छ है, राम्रोसँग खाएको छैन अथवा इन्जोय गरेर खाएको छैन कि मिठो मानेर पानीपुरी भनेर चटपट भनेर गरेर एकदम खुसी भएर खान्छ नि मान्छे, त्यो थाहा पाउने बित्तिकै त्यस्तो गरेको छैन है, खानेकुरा गर्दाखेरि अथवा जुनसुकै कुरामा पनि एक्साइटेड भएको छैन है, अनि पार्टिसिपेट भएको छैन। जस्तै हुन्छ नि अब साथीहरू घुमघाम घुम्न जाउँ अथवा यस्तो गरौँ उसो गरौँ भन्दाखेरि घरमै पनि इन्भल्भ राम्रोसँग भएको छैन, अलिक धेरै मेहनत गर्नुपर्छ उसलाई ल्याउँदा, त्यस्तो देख्नुभयो भने डिप्रेसन भएको हुनसक्छ है। लक्षणहरू त मैले डिस्क्राइब गरिसकेँ अघिल्लोमा, मैले धेरै भन्न जरुरी छैन। अब त्यो बाहेक चाहिँ धरधरती रोएको नि भनेको थिएँ, बच्चा के अरे स्कुल पढ्नेहरूले एक्जाममा राम्रो नगरेको, राम्रोसँग नपढेको, पढ्न मन नलाग्ने, काम गर्न जानेले काम नगर्ने, हुन्छ काम गर्न जाने मन नलाग्ने, जबमा नआएको, तपाईँ कोवर्करहरू काममा आएको छैन, यो त खालि आउँदैन जस्तो लाग्यो भने उसलाई डिप्रेसन भएको हुनसक्छ, अरू समस्या पनि हुनसक्छ, तर डिप्रेसन भएको व्यक्तिहरू उनीहरूलाई जाँगरै हुँदैन, मन छ जान तर भित्रदेखि आउँदै आउँदैन है, त्यो कुरो पनि जरुरी छ। ल, नो the depression भनेको छु मैले यो पहिलोमा। त्यसमा अझै एउटा थप्न चाहेँ भने तपाईँले डिप्रेसनको लक्षणहरू बुझ्नुभयो, जान्नुभयो, अब तपाईँले के गर्नु पर्यो भन्दाखेरि नजिकको हुनुहुन्छ भने के कारणले उसलाई ट्रिगर भयो त, डिप्रेसन कसैलाई लाइफ लङ हुन्छ क्या, कहिले हुन्छ अनि आफै समाधान हुन्छ, औषधि नखाए पनि समाधान हुन्छ कसैको, सबैको होइन कसैको, अनि 2-3 हप्ता रहन्छ अथवा 2-3 महिना रहन्छ, आफै सन्चो हुन्छ, अनि फेरि आउँछ, बल्झिन्छ। अब तपाईँहरूले ट्रिगर्सहरू हुन्छ, के कारणले गर्दा ट्रिगर भयो त है, लाइफमा केही घटना घट्यो कि, नेगेटिभ कुरा भयो कि, अथवा च्यालेन्जिङ, नेगेटिभ पनि चाहिएन, कुनै च्यालेन्जिङ कुराहरू छ, काममा जब स्ट्रेस छ, रिलेसनसिपमा छ, के भयो भन्ने कुरा जान्नुपर्छ है। त्यसले चाहिँ तपाईँले उसलाई सहयोग गर्न सजिलो हुन्छ। र यो पटक जुन कुराले ट्रिगर गर्यो अर्को पटक उही कुराले वा उस्तै उस्तै कुराले ट्रिगर गर्न सक्छ, त्यही भएर त अनि तपाईँ सहयोग गर्न सक्नुहुन्छ है। त्यो बाहेक पनि अर्को महत्त्वपूर्ण कुरा मैले अर्कोपटक के भन्थेँ भन्दा डिप्रेसन मेजर डिप्रेसिभ डिसअर्डर भन्छ, जुन मुख्य जुन डिप्रेसन भनेको हो, त्यसको लागि त्यो हुनको लागि जिन्दगीमा नराम्रा घटना घट्नै पर्छ भन्ने छैन। किनभने मैले के भनेको थिएँ, बच्चा बच्ची र पशु पन्छी, पन्छी होइन पशुहरूमा पनि, पन्छीमा नि हुन्छ कुनै कुनै, मलाई चाहिँ नाम भन्न आएन यहाँ, पशुहरूमा धेरैमा हुन्छ, तिनलाई पनि डिप्रेसन हुन्छ है। त्यो केमिकलको कुरा हो है, त्यो वायरिङको कुरा हो दिमागमा, त्यो कुनै घटना हुने नराम्रो घटनै हुनुपर्छ भन्ने छैन, त्यो जान्न जरुरी छ। किन भन्दाखेरि फ्यामिलीहरूले फ्रेन्ड्सहरूले तँलाई के डिप्रेस हुनु जरुरी छ र, वा यतिको सायद जो पनि हुन्छ नि भनेर अलिकति ब्रस अफ गर्ने होइन, ब्रस अफ गर्ने अथवा इग्नोर गर्ने चलन हुन्छ, त्यस्तो गर्नु हुँदैन। यदि तपाईँले सहयोग गर्न खोज्नु भएको भने त्यस्तो गर्नु हुँदैन है, त्यो कुरा म दोहोऱ्याउँछु है। र अर्को कुरा के जान्नु जरुरी छ भने सबै डिप्रेसनहरू उस्तै हुँदैनन्, सबैका एउटै किसिमका हुँदैनन्, फरक व्यक्तिको फरक किसिमले डिल गर्नुपर्छ। त्यही भएर मैले यहाँ टिप्स दिँदै भन्दैमा सबैलाई लागु हुन्छ भन्ने छैन, ओके। र सबै व्यक्तिले लाइफमा स्ट्रेसहरू एकै किसिमले ह्यान्डल गर्न सक्दैनन्, त्यो तपाईँलाई पनि थाहा छ, ओके। तर जान्न जरुरी छ, आफैलाई सम्झाउन जरुरी छ। अर्को कुरो, यदि तपाईँले सहयोगै गर्न खोज्नु भएको भने तपाईँले आफ्नो एक्सपिरियन्स चाहिँ नभनिराख्नुहोस्। जस्तै यस्तो मलाई नि यस्तो भएको थियो, मैले त यस्तो गरेर ठिक भयो नभन्नुहोस्। त्यसो भन्दा तपाईँलाई त डिप्रेसन भएको छ भने तपाईँलाई लाइफमा स्ट्रेस भएको थियो माने, तर जुन किसिमले तपाईँले डिल गर्नु भएको थियो त्यही किसिमले त्यो डिप्रेसन जुन उसलाई केमिकलै प्रब्लम छ अथवा वायरिङै प्रब्लम छ, उसले त्यही किसिमले ह्यान्डल गर्दैन। त्यही भएर हुन्छ नि नेपालमा भन्ने चलन छ नि, हो यस्तो खाएको थिएँ नि मैले चट्टै भयो, यस्तो गरेको थिएँ नि मैले ठिक हुन्छ, अरे उहाँ जान एकदम हुन्छ, यसरी भन्ने होइन। हल्का किसिमले यसो गरौँ उसो गरौँ भन्न मिल्छ, यो गर्दा यसले चट्टै हुन्छ यसो भन्दा यसरी भन्नु हुँदैन, किनकि सबै व्यक्तिमा एउटै किसिमको स्ट्रेस ह्यान्डलिङ क्यापासिटी हुँदैन है। तपाईँले त्यसरी एकदमै मिनिमाइज गरिदिनु भयो भने यसरी चट्टै हुन्छ, अब यसरी भन्नुभयो भने उसले बुझ्छ कि तपाईँले डिप्रेसन बारेमा तपाईँलाई थाहा छैन, त्यही भएर उसले तपाईँको कुरा सुन्दैन है, पछि गएर सुने जस्तो एक्ट गर्ला उसले सुन्दैन, ओके। सबैको प्रत्येक व्यक्तिको स्ट्रेस जसरी ह्यान्डल गर्ने कुरा हुन्छ फरक हुन्छ, खास गरी अझ डिप्रेसन भएकोलाई उनीहरू झनै फरक हुन्छ, ओके। अर्को त्यसलाई मैले लम्बाउन चाहिनँ, जति लम्बायो उति लम्बिन्छ। अर्को मैले बी विथ the person लेखेको छु है, व्यक्तिसँगै रहनुहोस्। बी विथ the person भनेको व्यक्तिसँगै रहनुहोस्, व्यक्तिकै कुरा सुन्नुहोस्, गुड लिसनर बन्नुहोस् है। उसले भनेको कुराहरू जस्तो सुकै अब्सर्ड कुराहरू, पत्याउनै नसक्ने कुराहरू के भन्छ जस्तो लाग्ला, हुन्छ पनि त्यस्तो, तैपनि तपाईँले सुनिदिनुहोस्, उसले व्यक्त गरेको कुरा, मनको कुराहरू खोल्न मौका दिनुहोस्, त्यही नै तपाईँको मुख्य रोल हुन्छ है। उसको मनभित्र कति कुरा खेलेको छ, कति पीडा छ, त्यो तपाईँलाई थाहा छैन, बुझ्न जरुरी हुन्छ है। एक्टिभ लिसनर भनिदिनुहोस्, केही केही बिचमा सोध्न सकिन्छ कुराहरू, तर इग्नोर नगर्नुहोस्, उसले भनेको कुरा सबै विश्वास गर्नुहोस् है, हदसम्म, केही हदसम्म। अनि तपाईँले अब जज गर्नु भएन। जज भनेको नेपालीमा जस्तै हुन्छ नि, कोही व्यक्तिले मनको कुरा खोलेको छ भने विकनेस छ जस्तो नसम्झिनुहोस् है, डिप्रेस भएको छ यो व्यक्तिलाई हुन्छ, डिप्रेसन भएको व्यक्ति अथवा कुनै पनि मानसिक मेन्टल इलनेसहरूले आफूले मनको कुरा खोल्यो भने मलाई विक सम्झिन्छ कि भनेर ऊ पहिले अलर्ट हुन्छ, त्यही भएर सबैलाई भन्दैन क्या, त्यही पनि तपाईँले जज गर्नु भएन है। केही भन्यो भने त कस्तो कस्तो कुरा गरेको यार भन्ने जस्तो भन्नु भएन, विकनेस जस्तो बनाइदिनु भएन त उसले भनेको कुराहरू सुनिदिनु पर्यो, स्वीकार दिनु पर्यो है, हेला गर्नु भएन, मिनिमाइज गरिदिनु भएन है। अरू सकिन्छ भने यस्तो समस्याहरू अरूलाई पनि हुँदो रहेछन् है, मैले थाहा पाएँ भन्ने यस्तो कुरा गरेर बरु डिप्रेसन बारेमा मलाई पनि थाहा छ अथवा मैले पनि बुझ्दैछु भनेर भन्न मिल्छ, किनकि यो व्यक्तिले सुन्दो रहेछ मेरो भनेको कुराहरू भने उसले मन सोध्छ। व्यक्ति भनेको श्रीमान श्रीमतीमा नै काउन्ट हुन्छ त्यो कुराहरू है।
स्पाउज हो भन्दैमा चाहिँ सबै खोल्न सकिँदैन, किनकि उसले राम्रोसँग सुनिदिएको छैन। एक दिन सुन्देला, दुई दिन सुन्ला, पछि झन्झ झ्याउ मानेको महसुस गर्ने बित्तिकै उसले मनको कुरा खोल्न छोड्छ है। अझै अर्को कुरा के हुन्छ भन्दाखेरि केही कुरा व्यक्त गर्न खोज्यो अनि टपिक चेन्ज गरिदिने। अब यो व्यक्तिले भन्छ यस्तो गर्छ, मलाई सुन्नै झ्याउ लाग्छ भनेर अनि त्यो व्यक्ति टपिक चेन्ज गरिदिइहाल्ने। उसलाई बोल्न दिनुपर्छ, उसलाई ओपन गर्ने। त्यो भाँडामा बटल अप हुनु हुँदैन, बर्स्ट हुन्छ पछि गएर है, रिलिज गरिरहनुपर्छ। ओके, त्यो कुरामा एकदमै ध्यान दिनुहोस् यदि तपाईँले सहयोग गर्न खोज्नु भएको छ भने। ओके, फ्रस्ट्रेसन नदेखाउनुहोस्। ओके, अलराइट, अब मैले तेस्रो नम्बरमा लाग्छु। यसलाई पनि लम्बाइ छैन, सायद बुझाउन सकेको सकिनँ मैले। अफर टु वाक हो, या बी विथ हिम लेखेको छु। उसँग हिँड्न, उसको सङ्गत गर्न। अहिले त मैले सुन्न, उसको कुरा सुनिदिनको लागि बी विथ हिम भने प्रयोग गरिरहेको छु मैले, मेल भने प्रयोग गरिरहेको छु। उसँग सङ्गत पनि गर्नुपर्छ है। डिप्रेसन भएको व्यक्ति मान्छे भयो भने सङ्गत गरेर मान्छे अलिकति इन्भल्भ नहुने हुन्छन् कि उसले विचार गर्छ, त्यो व्यक्तिले महसुस गर्छ मसँग तर्किए मान्छेहरू, मलाई इन्भल्भ गराएन भन्ने कुरा उसले महसुस गरिरहेको हुन्छ, त्यो गर्न दिन हुँदैन। ओके, उसँगै हिँड्ने, ल जाउँ मर्निङ वाक जाउँ, इभिनिङ वाक जाउँ, वहाँ जाउँ, यता जाउँ, कतिसम्म सकिन्छ। ए टाढा त अब ट्रेकिङ जाउँ, अब चाहिँ हुन्छ नि, अब पुन हिल जाउँ, हुन्छ नि, घान्द्रुक जाउँ, त्यस्तो त भन्न अप्ठ्यारो सक्दैन होला, तर 1 किलोमिटर 2 किलोमिटर यसो जाउँ, घुमाउँ, इभिनिङ वाक गरौँ, मर्निङ वाक गरौँ भनेर इन्भल्भ गराउनु पऱ्यो है। त्यसरी गइरहेको बेलामा यदि उसले मनको कुरा खोल्छ, डिप्रेसनकै कुराहरू, नेगेटिभ कुरा खोल्छ भने खोल्न दिने, तर आफूले चाहिँ नेगेटिभ कुराहरू सकेसम्म नल्याउने। मिल्छ भने बरु रमाइला कुराहरू, अब मुभिजहरू हेरेको छ कि, युट्युबमा केही भिडियो हेरेको थिएँ कि, अथवा पोलिटिक्सै कुरा हुन त पोलिटिक्स पनि डिप्रेसिङ हुन्छ भन्ने चलन छ, तर उसलाई मनपर्छ भने, व्यक्तिलाई मनपर्छ भने गर्दा हुन्छ है। अब गीतको कुराहरू, ठाउँ भेटेको कुराहरू, अथवा पहिला सँगसँगै हुर्केको थियो भने चाइल्डहुडको कुराहरूदेखि लिएर हुन्छ नि, अथवा त्यो व्यक्तिलाई के मन पर्छ वा तपाईँ बिचमा चाहिँ के कमन कुराहरू छ, त्यो कुराहरू खोलिदिनुहोस्, बोलिरहन मौका दिनुहोस्, त्यो हिँड्दा पनि के, वाक गर्दा पनि है। त्यो तेस्रो नम्बर थियो, त्यसलाई त्यहाँभन्दा बढी बढाउनु चाहिएन, मैले सायद बुझाएँ होला। आस्क डिरेक्ट क्वेसन्स भनेको छु मैले है। डिरेक्ट क्वेसन्स कस्तो बेलामा भन्दा हुन त एकदमै नजिक भइसकेपछि उसले तपाईँलाई ट्रस्ट गरेपछि त जतिखेर पनि सोध्न मिल्छ हुन्छ नि, तर खास गरी कोही व्यक्ति अति नै डिप्रेस्ड भएको, एक त कोठाबाटै निस्किँदैन कति लामो समयसम्म है, एकदमै डाउन छ, झोक्राएको छ, बोल्दै बोल्दैन भने चाहिँ तपाईँले आत्महत्याको प्लान गरेको छ कि भनेर डिरेक्टली सोध्नुपर्छ। नेपालमा के चलन छ भन्दा, नेपालमा मात्र होइन, थर्ड वर्ल्ड कन्ट्रिजमा जहाँ पनि के छ भन्दा आत्महत्याको बारेमा सोध्यो भने झन् उसलाई आत्महत्या गर्ने चाहिँ सिकाइयो नि त नि भनिन्छ। त्यो होइन, कसैलाई पनि आत्महत्याको बारेमा सोध्दैमा उसले आत्महत्या गर्दैन। र अर्को कुरा, जो आत्महत्या गर्न समेत मनमा कुरा खेलाएको छ ऊ अनेस्ट भएर कुरा गर्छ, उसले पुरै भन्छ, मैले यस्तो यस्तो प्लान गरेको छु, यहाँबाट हम फाल्न खोजेको छु, यहाँबाट यस्तो गर्न खोजेको छु, सबै भन्छन् उसले, तर सबैलाई भन्दैन, त्यति मात्रै कुरा हो। त्यो तपाईँलाई भन्ने वातावरण पनि तपाईँ आफैले हो है। कोही व्यक्तिले आफ्नै परिवार, छोरछोरी, श्रीमती, लोग्ने, साथी, यदि तपाईँलाई त्यो खोलेन भने तपाईँले त्यो मौका दिनु भएन, त्यो बुझ्नुहोस्। ओके, डिरेक्ट क्वेसन सोध्न कति कति समयमा कति केसेसहरू छन्, मैले आफ्नो बिरामीहरूमा गरेको छु, डिरेक्टली सोद्धाखेरि उनीहरूले सर्ती भन्छन् र प्रिभेन्ट पनि गरिन्छ है, आत्महत्याबाट जोगाइन्छ पनि त्यसरी भन्दाखेरि। ओके, र त्यो बेलामा यदि उसले छैन होइन भनेको छ भने, यदि चाहिँ त्यस्तो मनमा कुरा खेल्यो भने मलाई कल गर है, मेरो फोन नम्बर दिने छैन भने, अथवा भाइबर नम्बर, एउटाभन्दा दुईवटा नम्बर दिने के, फेसबुकमा मेसेज गर, भाइबरमा कल गर, हुन्छ नि, अरू के के युज गरिन्छ, वाट्सएपहरू के के युज गरिन्छ, म कल गर, यता भएन भने उता गर है भनेर अलिकति उसलाई भनिदिने पहिले। मैले गरिदिनँ, राति कल गरेँ गर, जतिखेर कल गरेँ गर, टेक्स्ट भयो नि गर। र त्यो सहित अरू पनि लिस्टहरूमा दिने चार पाँचवटा। मैले अब तपाईँले अब फोन नउठाउन सक्नुहुन्छ होइन, बिर्सिन सक्नुहुन्छ, फोन एकतिर चार्जमा राख्नुहुन्छ, तपाईँ अर्कोतिर हुनुहुन्छ, उसले तपाईँलाई फोन गरे हुन्छ। त्यस्तो बेलामा त्यस्तो नि हुनसक्छ सम्भावना। त्यस्तो बेलामा त्यस्तो हुन्छ भनेर दुई चारजना अरूहरूको, आफ्नो अरू साथीहरूको, मिल्ने साथीहरूको अथवा परिवारमा छ नि अरूहरूको, अरू हुन्छ नि दाजुभाइ दिदीबहिनी, अरू को को हुन्छ, चार पाँचवटा कन्ट्याक्ट दिने है। अरूले पनि मलाई, अरूलाई पनि इन्भल्भ गराउने, मलाई पनि कल फोन गर, मलाई पनि कर, मलाई पनि कल गर भन्यो भने त्यो आत्महत्या गर्न रेडी भएर पिल्स हातमा लिएर बस्दाखेरि पनि कसैसँग एडजस्ट, म फोन एडजस्ट गर्छु, हस्, सरी। ओके, त्यस्तो बेलामा पनि कोही इन्भल्भ भइदियो भने उसले आत्महत्या गर्न रोक्छ। त्यस्तो केसहरू धेरै छन्। ओके, वान सेकेन्ड, सरी, पुरै खस्यो। अलराइट, त्यसपछि अरू के गर्न सकिन्छ भन्दा भर्बल कन्ट्र्याक्ट, मैले लेखेको छु होला सायद यहाँ। यो मैले जुन कुराहरू भनिरहेको छु मैले बिरामीलाई यसरी नै सिकाउँछु, बिरामीको फ्यामिली मेम्बरलाई यसरी नै सिकाउँछु, त्यही कुरा भनिरहेको छु है। भर्बल कन्ट्र्याक्ट, भर्बल कन्ट्र्याक्ट भनेको कस्तो भन्दा हेर्दा अलिकति सुन्न अचम्म लाग्ला तर काम गर्छ। त्यो व्यक्ति जसलाई एकदमै सिभियरली डिप्रेस्ड भएको छ, उसले आत्महत्या गर्ने पहिला प्रयास गरेको थियो वा गर्छ कि यस्तो डिप्रेसन भएको छ भने उसलाई हेर हुन्छ, रिटर्न कन्ट्र्याक्ट गर्दा नि हुन्छ। नो म्याटर जस्तो सुकै केसमा भए पनि मैले आत्महत्या गर्दिनँ भनेर मलाई कसम खाएर भन्, साथी हो भने त भन्न मिल्यो, परिवारले भन्न मिल्यो। जस्तो सुकै चाहिँ डिप्रेस हुँदा पनि म गर्दिनँ र मलाई र फलानालाई कल गर्छु बरु, सहयोग माग्छु बरु, एटलिस्ट एकपटक कुरा गर्छु बरु भनेर भन्न लगाउने, कन्ट्र्याक्ट गर्न लगाउने, भर्बल रिटर्न कन्ट्र्याक्ट गर्न लगाउने। मैले चाहिँ रिटर्न गर्न लगाउँछु मेरो बिरामीहरूलाई, बकाइदा उसकै हातले लेख्न लगाएर बकाइदा मैले मेरो चार्टमै राख्छु है। त्यो कसरी साइकोलोजिकली काम गर्छ, भोलि पर्सि उसले आत्महत्या गर्ने त्यो मन बनाएको बेलामा उसले धेरै कुराहरू सोचिरहेको हुन्छ, धेरै कुराहरू सोचिरहेको हुन्छ। त्यो बेलामा त्यो कुरा यति सम्झियो भने मैले एउटा कसम खाएको थिएँ, मैले एउटा भने कन्ट्र्याक्ट गरेको थिएँ भनेर पनि रोक्ने सम्भावना रहन्छ। धेरै कुराहरू प्रयोग गर्नमा ल्याउनुपर्छ क्या यो है। सबैलाई काम नगर्ला तर त्यति गरेकै भरमा कसैको ज्यान जोगियो भने त राम्रो भयो नि, र काम गर्छ पनि है। मेरो एक्सपिरियन्सले पनि त्यही भन्छ। कसै कसैले अब त्यही भन्ने बेलामा हेर, छोरछोरीको लागि बाँच्नुपर्छ, यस्तो गर्नुभन्दा अगाडि छोरछोरीसँग कुरा गर, यस्तो यस्तो कुराहरू यदि मनको कुरा मिलिसकेपछि उसँग पहिला भएर उसले तपाईँसँग मनको कुरा खोल्ने वातावरण बनाइसकेपछि धेरै कुराहरू भन्न मिल्छ। अन्त व्यक्ति अनुसार फरक पनि पर्छ है। राइट, त्यहाँभन्दा भर्बल कन्ट्र्याक्ट, रिटर्न कन्ट्र्याक्ट बारेमा मैले बुझाउन सकेँ होला। त्यसपछिको टक टु अ साइकेट्रिस्ट है। सबै हुन त नेपालमा औषधि नै नखाने चलन छ कि, औषधि खाने त्यो त सबैलाई होला हुन त होइन। औषधि भनेपछि नेगेटिभले लिइन्छ, दुईवटा कुरा नेगेटिभमा लिइन्छ नेपालमा। एउटा पढाइ, किताब पढ्न भनेपछि सानैदेखि चाहिँ टर्चरको रूपमा लिइन्छ कि, पनिसमेन्टको रूपमा लिइन्छ पढाउन पनि है। दसैँमा पनि होमवर्क दिने, त्यो एसोसिएट गर्ने, दिमागले एसोसिएट गर्छ होमवर्क र पनिसमेन्ट अथवा किताब र पनिसमेन्टसँग दिमागले लिन्छ र पछि पढ्न मन लाग्दैन कि। हामी नेपाली किताब पढ्ने बानी छैन। त्यसरी नै औषधिलाई पनि त्यसरी नै गरिन्छ। औषधि भनेको अथवा हस्पिटलहरू जाने भनेको बिरामी भएपछि मात्रै जाने हो, जो जो हस्पिटल गयो ती सबै बिरामी मात्र हुन् भन्ने चलन छ है। हस्पिटलहरू डक्टरकोमाहरू जाँदाखेरि, साइकेट्रिस्ट जाँदाखेरि कुनै कुरा सोध्न पनि जान सकिन्छ, बुझ्न पनि जान सकिन्छ, बिरामी नै हुनुपर्छ भन्ने छैन।
त्यो हामीले त्यो माइन्डसेटै चेन्ज गर्न सकिरहेकै छैनौँ। त्यही भएर मान्छेले हस्पिटल जाम भन्ने बित्तिकै साह्रै नै बिरामी फिल भइहाल्ने। अझै साइकियाट्रिस्टकोमा जाने हो भने त अब कुरै छोडिदिनु, म पागलै भएको भन्ने भनेर त्यस्तो दिमाग दुनियाँ कुराहरू स्टिगमाहरू जोडिदिएको छ। त्यसले गर्दा पनि कतिलाई गाह्रो भइरहेछ। आफूलाई जान उपचार गर्नुपर्छ थाहा छ, त्यही पनि जान सकिरहेको छैन है। त्यो पनि बन्द गर्नुपर्छ यदि एटलिस्ट न्यू जेनेरेसनहरूले। र यो साइकियाट्रिस्टहरूकोमा गएर, डक्टरकोमा गएर, र साइकियाट्रिस्ट छैन भने पनि ठिक छ, सामान्य मेडिकल एमबिबिएस गरेकोसँग अथवा मेडिकल एमडीसँग गएर कुरा गर्दा पनि हुन्छ, औषधि सुरु गरिहाल्छन्, त्यसपछि बल्ल साइकियाट्रिस्टकोमा अपोइन्टमेन्ट लिएर गए हुन्छ, थेरापिस्टकोमा गए हुन्छ है। यो बारेमा साइकियाट्रिस्टकोमा गएर के कुरा गर्ने, कसरी के एक्सपेक्ट गर्ने अथवा थेरापिस्टकोमा के गर्ने, म छुट्टै भिडियो बनाउँछु। तैपनि म अहिले एक दुईवटा कुरा भने, कहिलेकाहीँ के हुन्छ भन्दाखेरि अलिकति डिप्रेस भएको 2-3 दिन भयो अनि भोलिसम्म सन्चो होला ठिक होला भनेर कुर्यो, अनि फेरि भोलि पनि ठिक होला भनेर कुर्यो, त्यो झन् बढ्दै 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 पछि पछि दिमाग त्यो ऱ्यासनल थिङ्किङै हुँदैन कि सही कुरा अहिलेसम्म सही कुरा सोचिरहेको भोलिसम्म कुर्छु ठिक होला भन्ने कुरा राम्रै कुरा हो कि सन्चो पनि हुनसक्छ, तर त्यही कुराहरू पछि दिमागले चाहिँ त्यसरी ऱ्यासनल थिङ्किङहरू गर्न सक्दैन र त्यस्ता कुराहरू बिर्सिन पनि सक्छ र अनेक कुराहरू के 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 गरेर डक्टरकोमा नजाने, अरूलाई पनि नभन्ने, उसले पनि आत्महत्या गर्ने चान्स पनि हुन्छ। त्यही भएर कुनै केसमा, सबै केसमा औषधि नै चाहिन्छ भन्ने छैन। साइकियाट्रीमा 50% मेडिसिन 50% थेरापी हो। थेरापीले मात्रै नै काम गर्न सक्छ धेरैलाई, तर कहिलेकाहीँ चाहिन्छ। मैले पनि मेरा बिरामीलाई आउनु बित्तिकै कहिले पनि औषधि प्रिस्क्राइब गर्दिनँ यदि चाहिँदैन भने है, यदि चाहिँदैन भने। त्यही भएर तर कहिले चाहिन सक्छ। त्यही भएर तपाईँले आफ्नो परिवार साथी कोही छन् भने उनीहरूलाई साइकियाट्रिस्टकोमा दौडाउनु पर्ने हुन्छ, एटलिस्ट मेडिकल डक्टरकोमा दौडाउनु पर्ने हुन्छ। एन्टाइडिप्रेसन, एन्टासाइकोटिक औषधिहरू, एङ्जाइटीका औषधिहरू, उस्तै पनि कोही लामो समय नसुतेर बसेका हुन्छन्, इन्सोम्निया त्यो हुन्छ नि, स्लिपिङ मेडिसिनहरू केही समयको लागि, सधैँलाई होइन, एकपल्ट खाए सधैँ खानुपर्छ भन्ने होइन, खान पर्ने हुन सक्छ है। कहिलेकाहीँ फ्यामिलीहरूले पनि तँलाई के भएको र, तँ कहाँ पागल भएको छ र भनेर चाहिँ डिसमिस गरिदिने छ। मलाई धेरैले प्रश्न सोध्नुहुन्छ, त्यो धेरैले चाहिँ सल्लाह सुझाव माग्नुहुन्छ। ओके, त्यही भएर फ्यामिली मेम्बरहरूले पनि सुनिदिनु पऱ्यो कुरा, यदि उसलाई भित्रैदेखि पीडा भएको भए लिएर जानु पऱ्यो। ओके, अब अर्को प्रश्न मलाई के आउँछ भन्दाखेरि कस्तो साइकियाट्रिस्टकोमा जाने त चाहिँ एउटा नाम राम्रो भनिदिनुहोस् त भन्नुहुन्छ है। साइकियाट्रिस्ट यो डिप्रेसन भएको अथवा कुनै पनि डाक्टरहरू, कुनै पनि विषयका डक्टरहरू जसले समय दिन्छ कुन राम्रो भन्ने कुरामा कि उमेर सानो ठुलो भएन, म पनि 35 वर्षको छु, म पनि बुढो छैन होइन। साइकियाट्रिस्टहरू, साइकियाट्रिक प्रोभाइडरहरू चाहिँ एकदमै मच्योर खोज्छन् पब्लिकले, which is good thing. तर जसले समय दिन्छ, जसले तपाईँको कुरा सुन्छ है, जसले औषधि मात्र लेख्दैन, अलिकति कुरा गर्न खोज्छ, जसले तपाईँको रेस्पेक्ट गर्छ। साइकोलोजीमा यो झन् इम्पोर्टेन्ट हुन्छ। एकदमै भित्र छिराएदेखि बोलेदेखि बाहिर निस्किँदासम्म जसले रेस्पेक्ट दिन्छ क्या, त्यो केयर गिभिङको जस्तो रोलको दिन्छ, त्यो नै राम्रो साइकियाट्रिस्ट हो, त्यो नै राम्रो डक्टर हो। वास्तवमा त्यो कुरा सबै कुरामा लागु हुन्छ। कस्टमर सर्भिस भएपछि कस्टमरको केयर गर्नुपर्छ। यो यहाँ त चाहिँ पेसेन्ट केयर भयो, न जस्ट कस्टमर है। र अर्को कुरा, साइकियाट्रिस्टले नै बुझाइदिएन भने कसले बुझाउने त? मेडिकल डक्टरहरूलाई समय हुँदैन, उनीहरू त फास्ट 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 हुन्छन् है, उनीहरूको त त्यसरी नै ट्रेन गरेका हुन्छन्। जब साइकियाट्रिस्टमा गएर उसले नै समय लिएर बुझाउन भयो भने त अब को छ त? अनि बिरामी झन् फ्रस्ट्रेट हुन्छ, के के हो के के औषधि दिएको, केही भनेको पनि छैन, केही बुझाएको पनि छैन, त्यसै त साइकोलोजिकल समस्या छ, त्योमाथि झन् बढी अननोन थपिन्छ, झन् गाह्रो हुन्छ। त्यही भएर कुन राम्रो भन्दाखेरि नाम चर्चित नाम होइन, मैले धेरै कुरा देख्छु फेसबुकमा फलानु नाम फलानु नाम चर्चित भएर धेरै समय प्र्याक्टिस गरेको भन्दैमा राम्रो हुँदैन है कोही पनि। जसले समय दिन्छ, तपाईँको खास यो साइकोलोजीको यो मेन्टल इलनेसको कुरामा तपाईँको समस्याको समाधान भोलि नै गर्नुपर्छ भन्ने छैन के। तपाईँको कुरा सुनिदिए मात्रै नै पुग्छ राम्रोसँग, उसले बुझिदिएको सुनिदिएको छ भने फेरि पटक जाने यो औषधि दिएको त भएन भन्ने, डोज थप्ने हो कि घटाउने हो कि के के गर्ने हो कि होइन, अलिकति बोल्ने हो कि, अनि उसले त्यो गरिदियो भने that's the best person है। त्यहाँभन्दा बढी मैले बताउनु चाहेन, ती कुराहरू मैले छुट्टै टपिकमा ल्याउँछु भनेको छु है।
अर्को यहाँ मैले टक टु अ साइकोथेरापिस्ट, साइकोथेरापिस्टसँग पनि बोल्नु जानुपर्ने हुन्छ, किनकि साइकेट्रिस्टले लामो समय सधैँ दिन नदिन पनि सक्छ, किनकि उनको पेसेन्ट भोल्युमहरू हुन्छ कुनै ठाउँमा। जस्तै मेरो पनि पहिलोपटक मैले बिरामी हेर्दाखेरि 1 घन्टा पाउँछु समय, त्यसपछि मलाई 15 मिनटदेखि आधी घन्टा पाउँछु है। 15देखि आधी घन्टा मिनट, आधी घन्टासम्म 30 मिनटसम्म समाधान नहुनु पनि सक्छ कहिले केसहरूमा है, कहिलेकाहीँ 1 घन्टा कुरा गर्नुपर्ने हुन्छ। त्यस्तो बेलामा साइकोथेरापिस्ट चाहिन्छ है, सप्लिमेन्टल, उसले कुरा गर्छ, उसले मैले नसके उसले गर्छ, उसले त्यसरी चाहिँ ट्यान्डममा काम गर्नुपर्छ। र साइकोथेरापी ल अर्को कुरा के हुन्छ भने कहिलेकाहीँ नयाँ स्ट्रेस आउँछ, औषधि खाइरहेछ, ल डिप्रेसन हो, औषधि खाइरहेछ, थेरापी पनि गइरहेछ, 5-6 महिना 1-2 साल ठिक पनि भएको थियो, तर अल अफ अ सडन केही भइदियो भने दौडिँदै गएर थेरापिस्टकोसँग गएर कुरा गर्ने, मनको कुरा व्यक्त गर्ने। सबै कुराहरू फ्यामिली मेम्बरसँग व्यक्त गर्न सकिँदैन, साथीसँग पनि व्यक्त गर्न सकिँदैन, स्पाउज अथवा आफ्नो लोग्ने वा स्वास्नीसँग पनि व्यक्त गर्न सक्दैन। त्यस्तो बेलामा एउटा न्युट्रल पर्सन चाहिन्छ, एउटा ट्रेन्ड न्युट्रल पर्सन चाहिन्छ, त्यो भनेको साइकोथेरापिस्ट हुन्छ है। अब साइकोलोजिस्ट भन्ने चलन छ। साइकोलोजिस्ट अब के के विधा छन् होइन, नेपालमा के के छन् मलाई सबै थाहा छैन। जो साइकोलोजिस्ट जसले चाहिँ मेन्टल इलनेसको बारेमा उपचार गर्छ, थेरापी दिन्छ, प्रत्येक डायग्नोसिसमा प्रत्येक रोगमा फरक फरक किसिमले चाहिँ थेरापी दिन्छ भने त्यो नै तपाईँको मान्छे हो है। जीवन जगतका कुरा जानेर चाहिँ कथा सुनाएर चाहिँ ठट्टा सुनाएर चाहिँ तपाईँको थेरापिस्ट हुन सक्दैन है, थेरापिस्ट हुन सक्दैन यदि राम्रोसँग गर्ने हो भने। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि मैले एज अ प्रोभाइडर प्रिस्क्राइबर मैले नदेखेको कुराहरू थेरापिस्टले देख्न सक्छ है, त्यो हाम्रो रोलमा सँगसँगै जानुपर्छ। अनि उसले चाहिँ यस्तो देखेको छु मैले, डक्टर मैले यस्तो देखेको छु भनेर उसले मेसेज गर्ने अथवा चाहिँ फाइल पठाइदिने हुन्छ। अनि ओहो ल त्यसो पठाइदेऊ, व्यक्तिलाई म भेटिहाल्छु, त्यसो भने मैले पठाएँ, मैले दिएको औषधि त पुग्दैन त, त्यस्तो देखेको भए त भनेर हुन्छ। त्यो मिलेर काम गर्नुपर्ने हुन्छ कि राइट, थेरापिस्ट र 50-50। अरू धेरै कुराहरू हुन्छन्, त्यसबारेमा म छुट्टै टपिक ल्याउँछु, अहिले मैले लम्ब्याउनु चाहेन है। ओके, अर्को 15वटा छ टोटल भनेको छु मैले, अब म आठौँमा आएको छु। Encourage to learn coping स्किल्सहरू भनेको सिम्पल भाषामा बुझ्दा औषधि बिना पनि कुनै पनि स्ट्रेससँग जुझ्न सक्ने, जस्तो कोपिङ स्किल औषधि बिना। अब त्यो भनेको मतलब औषधि खान हुन्न, खाने होइन भन्नु खोजे होइन। कहिलेकाहीँ औषधि खाँदा खाँदै पनि नयाँ स्ट्रेस अथवा नयाँ कुराले त्यो औषधिले काम नगर्न सक्छ जति गर्नुपर्ने हो। औषधिको डोज बढाउनु भन्दा कोपिङ स्किल्सहरू सिक्यो भने त त्यसले काम गर्ने त भयो, किन खानु पर्यो धेरै औषधि, किन केमिकल लिनु पर्यो शरीरमा यदि चाहिँदैन भने है। थेरापिस्टकोमा गएर, प्रायः थेरापिस्टकोमा गएर आफ्नो इमोसनहरू, भित्री मनको कुराहरू एक्सप्रेस गर्न खुल्लै हृदयले गर्न पाए भने पनि, छाती हलुङ्गो बनायो भने पनि धेरैपल्ट सन्चो हुन्छ धेरैलाई, धेरै केसमा। त्यो बाहेक अरू अब नेपालमा योगा सिक्ने चलन छ, मेडिटेसन छ, ब्रिदिङ टेक्निकहरू हुन्छ, अरू रिल्याक्सेसन टेक्निक हुन्छ। वा कसैलाई साइक्लिङ गर्न मन लाग्छ, मुभी हेर्न जान मन लाग्छ है, हिँड्न मन लाग्छ, खोलाको छेउमा गएर कविता लेख्न मन लाग्छ, ड्रइङ गर्न मन लाग्छ, धेरै कुराहरू हुनसक्छ कि। त्यस्ता यस्ता कुराहरू। कोही चाहिँ जिम जोइन गर्ने चलन हुन्छ, जिममा जाने अलिकति स्ट्रेस हुने बित्तिकै खास एङ्जाइटी भएकोहरूलाई त्यो अझै काम लाग्छ। धेरै कुराहरू हुन्छ। थेरापीसँग नजिक गएर कुरा गरेपछि धेरै कुराहरू अप्सनहरू निस्किन्छ। Do what ever works, जेले काम गर्छ त्यसले गर्ने, जेले तपाईँलाई सजिलो महसुस हुन्छ त्यही गर्ने है कोपिङ कुराहरूमा चाहिँ। अर्को त्यही इन्करेज गर्न सकिन्छ। अब यो मैले फ्यामिली मेम्बरहरूलाई भनिरहेको टिचिङ हो आज। तपाईँको चिनजानेलाई कसै डिप्रेसन छ भने उनीहरूलाई त्यसरी इन्करेज गर्न सकिन्छ है। अर्को don't let the person isolate लेखेको छु मैले। आइसोलेट भएर बस्न दिँदा, आइसोलेट मात्रै पनि होइन, फ्री टाइम पनि दिनु हुँदैन। यदि जब नै गर्छ, डिप्रेस भएको व्यक्ति काममा चाहिँ जान्छ भने दिनको 8-9 घन्टा कति काम छ गरेर आउँछ भने पनि बेलुका 2-3 घन्टा समय छ भने त्यो पनि फ्री टाइम दिनु हुँदैन। कोही आएर मान्छे बोलिदिने त्यो बेलामा केही त्यो के अरे स्केड्युल नै बनाएर, मैले मेरो बिरामीलाई बकाइदा क्यालेन्डरै बनाएर, रुटिनै बनाएर ल जबबाट घरमा कतिखेर आउने हो, आधी घन्टा 1 घन्टा फ्रेस हुन कति समय लाग्छ, स्न्याक टाइम के हो, त्यसपछि के गर्ने त, भनेर उसलाई नै सोध्छु, उसले नै प्लानहरू बनाएर ल्याउने हो। ओके, र इन्गेज बनाइराख्ने, इन्भल्भ गराइराख्ने, फ्यामिली मेम्बरहरूले, साथीहरूले, फरक फरक दिनमा फरक फरक कुरा हुन्छ कि त्यो प्लान गर्नुपर्छ। थेरापिस्टसँग बसेर प्लानै त्यही गर्ने हो। वास्तवमा धेरै कुरा हुनसक्छ तर धेरै इम्पोर्टेन्ट हुन्छ। प्रोजेक्टहरू सुरु गर्न सकिन्छ, सानसाना प्रोजेक्टहरू। कसैलाई पेन्टिङ गर्न मन लाग्छ भने ठुलो मुराल बनाउने हो कि, अब एकै दिन त सकिँदैन, एक हप्ताको एक महिनाको हुनसक्छ। अब करेसाबारीमा केही लगाउने हो कि होइन, ग्रिन हाउसको समथिङ केही बनाउने हो कि, एउटा प्रोजेक्ट लिने कि एक महिना 2 महिनाको प्रोजेक्ट लिने है। अर्को 10 नम्बरमा आएको छु, don't treat like an ill person लेखेको छु मैले। बिरामी त हो, तर बिरामी जस्तो खालि पनि ट्रिट गर्नु हुँदैन कि। Don't baby हिम है। बच्चा बच्ची यस्तो गर्ने अँ भन्ने, अथवा धेरै हुन्छ नि, अब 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 तैँले गर्न पर्दैन त, बिरामी छस्, अब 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 तँ सक्दैनस्, मै गरिदिन्छु भन्ने पनि होइन। उसलाई जति सक्दो उसलाई गर्न दिने, नसके बरु आफूले गर्ने, उसलाई इन्भल्भ गराउने, उसलाई चाहिँ बिरामी भएको सङ्केत नदिने। उसैले सक्दैन भने पनि ठिकै छ, तर पहिला आफै आएर चाहिँ तँ सक्दैनस्, तँ बिरामी छस् भन्न भने उसलाई आफूलाई फुल रेस्पोन्सिबिलिटी, कतिसम्म सक्छ रेस्पोन्सिबिलिटीहरू दिने। केही पनि काम छैन, कोही जब गर्दैनन् भने कोही रिटायर्ड व्यक्तिहरू चाहिँ हुन्छन् कि, मेरोमा नि रिटायर्ड काम गर्यो, 20-30 वर्ष काम गर्यो, रिटायर्ड भयो, डिप्रेसन पहिला पनि थियो, अहिले झन् बढ्यो भने मैले यहाँ चाहिँ भोलिन्टियर गर्न पठाउँछु। हस्पिटलहरूमा बिरामीलाई त्यो व्हिलचेयरमा यतादेखि उता लाने हुन्छ, यहाँ भोलिन्टियर लिन्छन् हस्पिटलहरूमा, आर्मी हस्पिटलहरूमा पनि लिन्छ, बाहिर सिभिलियन हस्पिटलमा पनि लिन्छ, के अरे होमलेस सेल्टरहरूमा पकाउनेहरू हुन्छ है। धेरै त्यस्तो ऊ आफ्नो वरिपरि के छ त्यो इन्भल्भ गराउनुपर्छ। त्योमा डिस्ट्र्याक्सन काम गर्छ है। डिस्ट्र्याक्सन दिमागमा एकछिन भए पनि हल्का के जुन स्ट्रेस सोचिएन अरू कुरा गरियो भने त्यो पनि एक किसिमको थेरापी हो है। अनि ब्रेनले पनि हिल गर्ने मौका पाउँछ। तपाईँलाई थाहा छ पेटमा समस्या भयो भने डाक्टरले केही दिन नखान सल्लाह दिन्छ, अथवा हस्पिटलमा चाहिँ सेलिन दिन्छन् होइन, एकछिन पेटमा के नजाओस् बरु यसरी आइभी बढाइ जाओस्, नसा बढाइ जाओस्। त्यसरी पनि दिमागलाई केही समय चाहिँ फ्रेस हुन दिनु पर्यो है। जुन कुराले नेगेटिभ कुरा सोचेर सोचेर जुन चाहिँ टर्चर भएको थियो त्यसबाट उन्मुक्ति दिनु पर्यो। त्यसको लागि दिमागले केही पनि सोच्दिनँ भनेर चाहिँ ब्ल्याङ्क बनाएर बस्न सकिँदैन, इम्पोसिबल छ। तर त्यो भोइडलाई अरू कुरामा गएर इन्भल्भ गराउने है। ओके, अर्को कुरा अब त्यहाँभन्दा बढाउनु छैन, छिटो सक्नु छ मैले आज, लामो पनि भइसक्यो। पे एटेन्सन टु डाइट भने खानेकुराहरू। अब नेपालमा धेरै के हुन्छ भन्दाखेरि यो रोग लाग्यो, खास गरी मेडिकल फिजिकल समस्याहरूलाई के खाएर सन्चो हुन्छ भन्दै हिँड्ने, सोध्दै हिँड्ने, गर्दै हिँड्ने हुन्छ। तर मेन्टल समस्याहरू चाहिँ सोध्दैनन् कसैले पनि, मलाई कसैले सोध्दैनन् नेपालमा गएको बेलामा है। तर हाम्रो शरीरलाई हिल गर्नको लागि हामी सबै खाएर खाएबाट पछि त्यो केमिकलमा हुन्छ नि परिवर्तन भएर अनि दिमागमा गएर त्यसरी नै त काम गर्ने हो, शरीर त्यसरी नै बन्ने हो। जसरी अरू रोगलाई काम गर्छ दिमागले त्यसरी काम गर्ने हो। त्यसको लागि ब्यालेन्स, अब एक्ज्याक्टली यही खाने भन्ने फर्मुला हुँदैन। स्वस्थ कुराहरू, फलेको फुलेको कुराहरू, ब्यालेन्स डाइट, अनावश्यक बढी पनि खाने होइन, जोड दिनु पर्यो। यी पानीमा प्रशस्त ध्यान दिनु पर्यो है। शरीरलाई झन् यस्तो बेलामा स्ट्रेस भएकोमा फ्युल चाहिन्छ, एनर्जी चाहिन्छ है, भाइटामिन्स मिनरल्सहरू चाहिन्छ है। माछा मासु खान पर्यो है, अलि राम्रो हेल्दी किसिमले बनाएर दुध खान पर्यो है, जुस खान पर्यो, भेजिटेबल्सहरू खान पर्यो, दुनियाँको कुरो खाने, अलिकति हेल्दी डाइट पनि गर्नुपर्छ। इग्नोर, अझ डिप्रेसन भएको व्यक्तिहरू अथवा जुनसुकै मेन्टल इलनेस अलिकति राम्रो धेरै नै टर्चर गरेको छ भने उनीहरूले इग्नोर गर्ने हुन्छ कि नखाने, भोकै लागेन भनेर बस्ने, अथवा कोठाबाटै ननिस्किएपछि त अब खाना खाना मात्रै निस्केछ, अरू बिचमा खाना निस्केको छैन भने त उसले खायो, उसले डाइट त पुगेन त उसलाई। अरूले कति कुरा खाएर कति के के गरिसके, एकै दिनमा असर नगर्ला तर थोरै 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 काउन्ट हुन्छ ओभर मन्थ्स है। त्यो भन्न चाहेँ। अब अर्को खानेकुरा त्यहाँभन्दा धेरै पनि भएन। 12मा सो अनकन्डिसनल लभ र सपोर्ट भने, अनकन्डिसनल लभ र सपोर्ट गर्छु मैले, सबै कुरा गर्छु भन्न सजिलो छ है, भन्न सजिलो छ। म जस्तै फ्यामिली मेम्बरले पनि बाउआमाले छोरी छोरी बिरामी होला म जे पनि गर्न तयार छु भन्न चाहिँ सजिलो छ, तर व्यवहारमै चाहिँ गर्न गाह्रो छ। खास गरी त्यो अब झनक्क रिस उठ्यो भने अब डिप्रेसन भएर साह्रै नै भएको हुन्छ। डिप्रेसन मात्रै होइन, जुनसुकै मेन्टल इलनेसमा हल्का झङ्ग एङ्गर रिसाउने समस्या भइदियो भने अनि सँगसँगै झगडा गर्नु भएन, हप्काउनु भएन, चुप्प लाएर बस्नु पऱ्यो। त्यो गाह्रो छ नि त्यो गर्न। अनकन्डिसनल लभ र सपोर्ट दिनको लागि त धेरै कुरा सहनु पर्ने हुन्छ, उसँगै बस्नुपर्ने हुन्छ। र त्यो फ्याक्ट, त्यो घटना भएपछि पछि चाहिँ अनि बल्ल कुरा गर्न मिल्छ, पछि यस्तो भयो नि, अर्को पटक नगरौँ, यस्तो यस्तो कुराहरू पछि सँगसँगै बाजेर चाहिँ फाइट ब्याक गर्न थाल्यो भने त्यो अनकन्डिसनल लभ र सपोर्ट भएन। काम भएर बस्ने, उसँगै बस्ने है, त्यसो गरेर बस्थ्यो। ऊ चाहिँ एकदमै एग्रेसिभ हुँदा पनि काम भएर बसेर कुरा सुनिदियो भने पछि त्यो व्यक्तिलाई ट्रस्ट गर्छ बिरामीले। पछि उसले आत्महत्या गर्ने प्रयास दिमागमा आउँदा पनि उसले त्यो व्यक्तिलाई भन्छ पहिला अझै। ओके, राइट। अब अर्को 14 नम्बरमा बेयर विथ मी, अब धेरै छैन। प्रोभाइड होप भनेको छु मैले। होपलेस हुन्छन् यो खास गरी डिप्रेसन भएकाहरू, अरू पनि हुन चान्स हुन्छ, अरूमा पनि होपै नभएको है, यो त मेरो जिन्दगी यसरी नै जाने रहेछ कि, म त डिप्रेसनै भएर जाने रहेछ कि भनेर कुराहरू, मेरो त बर्बाद भयो भन्ने हुन्छ। तपाईँ बसेर होइन थाहा छ अघिल्लो पटक 2-3 महिना अगाडि यस्तै भएको बेलामा 1-2 हप्ता त्यस्तै भएको थियो, पछि फेरि आफै सन्चो भयो नि, वा थाहा छ डक्टरमा गएर औषधि खाएपछि डोज बढाएपछि यसो गरेपछि सन्चो भयो नि, लामो समय रहँदैन, केही समय हो भन्ने किसिमको होप दिनुपर्छ। त्यो व्यक्तिलाई सिभियरली डिप्रेस हुन थाल्यो बेलामा त्यो होप नै गुमाइसकेको हुन्छ कि अरूले भनिदिनु पर्छ, सामान्य कुरा हो, तर अरूले भनिदिनु पर्ने हुन्छ है। अनि गिल्टको कुराहरू आउँछ, मैले अथवा कुनै काम जब गरेँ, मैले काम पनि छोडेँ, कमाइ धमाइ पनि छैन, परिवार पाल्न सकिनँ, अथवा कुनै प्रोजेक्टहरूमा लागेको मैले प्रोजेक्ट पनि छोडेँ र लथालिङ्गै पारेँ भन्ने कुराहरू हुन्छ। वा महिलाहरू अझै मैले बच्चा बच्ची केयर गर्न सकिनँ, पकाउन सकिनँ, यसो गर्न सकिनँ भन्ने दिमागमा आउँछ। त्यो चाहिँ त्यस्तो गिल्टलाई धेरै नै गिल्ट बनाएको हुन्छ, एकदमै ओभर जेनरलाइज गरेर अलिकति क्याटास्ट्रोफाइज गरेको हुन्छ। तिनीहरूलाई मिनिमाइज गर्ने, होइन बिरामी भएपछि त सकिँदैन नि यस्तो बेलामा, कहिलेकाहीँ सहयोग चाहिन्छ नि त, अरू बेलामा गरेको त हो नि त, यो बेलामा सकिएन त के गर्ने भनेर त्यस्ता कुराहरू भनिदिने, ल गिल्ट मिनिमाइज गर्ने। वा तपाईँलाई त्यस्तो लाग्यो होला तर हामीले त्यस्तो मानेको छैनौँ, कसैले मानेको छैन त्यस्तो कुराहरू, तपाईँले त्यस्तो सोच्नुभयो होला ठिक छ, तर हामीले सोचेका छैनौँ, त्यस्तो यस्तो कुराहरू भनिदिइरहनुपर्छ। किनकि उसको त्यो त्यहाँबाट थप उसको गिल्टहरू ग्लानीहरू बढ्दै जाँदैन। ओके, अलराइट। 14मा प्रेज the effort भनेको छु है। प्रेज the एफर्टमा के भन्यो भन्दा उसले मेहनत गर्यो भने है, एकदमै डिप्रेस छ, डक्टरकोमा गयो, थेरापिस्टसँग गयो, हल्का कम भयो, डिप्रेसनको लक्षण हल्का कम भयो, ऊ अलिकति थोरै एक्टिभ भयो, मानव थोरै हिँड्न थाल्यो, पहिला कति दिन कोठाभित्र बस्थ्यो, अब बाहिर निस्केर यसो बाहिर बजारसँग मात्रै गएर आयो भने राम्रो कुरा हो नि। त्यो एफर्टलाई प्रेज गर्नुपर्छ। द्याट्स अनि अब कस्तो के अरे इम्प्रेसिभ भनेर अब नेपालीमा के भन्ने है, अब यहाँ that's impressive भनेर भनिन्छ। अब के कसरी भनौँ, को व्यक्ति हो, छोरछोरीलाई आफ्नो तरिकाले बोलिन्छ, साथीहरू अर्को तरिकाले बोलिन्छ होइन, कसरी भन्दा चाहिँ उसलाई प्रेज गर्न सकिन्छ त्यो गर्ने। र ऊ अब कहिले पनि घर ननिस्के मान्छे अब इभिनिङ वाक गर्न निस्किन्छ भने ए मलाई नि बोला म पनि आउँछु नि भन्ने नि, उसको एफर्ट राम्रो रहेछ भने सँगै इन्भल्भ भएपछि त त्यो काम राम्रो रहेछ भने सङ्केत पनि दियो नि, भन्न मात्रै जरुरी छैन कि। कतिपल्ट काम गरेर पनि उसले गरेको काम ठिक रहेछ भनेर व्यक्त गर्न सकिन्छ कि है। वा उसले मन कुरा पहिला खोल्थेन, धुम्म भएर बस्थ्यो, भन्न खोज्यो भने या त साथी हो भने म त एकदम खुसी छु यार साथी, तैँले त मलाई भनिस्, मलाई ट्रस्ट गरिस् नि है, अरूले यसरी मलाई त कसैले खोल्दैन, तैँले पो खोलिस् भनेर साथीलाई भन्न सकिने भयो है। बाबुआमाले छोरछोरीहरू बोल्यो भने ओहो भनेको राम्रो हो नि, बरु हामीले अहिले सुनेको ठिक छ नि, कसरी भन्न सकिन्छ? छोरछोरीसँग अब कसरी डिल गर्नुभएको छ? अब लट्ठी लिएर जानुहुन्छ कि छोरछोरीसँग आऊ बसेर कुरा गरौँ भन्ने चलन छ, त्यो त तपाईँको आफ्नो घरको कुरा भयो है। वा अब कसैले जब सुरु गरेको छ भने, हुन त अब जब सुरु गरेको छ धेरै कुराहरू आउँछ यसमा चाहिँ, फेरि सानसानो कुराले स्ट्रेस हुन्छ, जबमा फेरि स्ट्रेस हुन्छ, सोधिदिउँ कि नसोधिदिउँ, स्ट्रेसफुल जब काम गरेको छ भने थाहा छ आफूलाई पनि भन्ने भयो। त्यस्तो छ भने त्यस्तो व्यक्तिलाई जबमा के कुरा सिकियो त, जब स्ट्रेसफुल थियो थिएन भने आफूलाई थाहा छ त्यो जब स्ट्रेसफुल छ, र उसलाई स्ट्रेस भयो आफूलाई थाहा छ भने जबको बारेमा सोध्न सक। अब कसरी सोध्नु भयो भने के सिकियो त नि जबमा गएर, वास्तव गरेर गरे हुन्छ कि होइन। नेगेटिभ कुरा भयो भने ओह त्यहाँ नेगेटिभ कुरा पनि के सिक्न सकिन्छ नि त भन्नेतिर लयो नि भयो, त्यसरी सोद्धा भयो है। राइट, अब लास्टमा मेक्स your meds taken राइटमा लेखेको छु होइन। औषधि समयमा लिन जरुरी हुन्छ। र यो चाहिँ इन्फेक्सन जस्तो 3 दिन, 5 दिन, 7 दिन, 2 हप्ता औषधि खाएर एन्टिबायोटिक खाएर च्वाट्ट हुने रोग होइन। धेरै केसमा धेरै साल वा लाइफ लङ औषधि खानुपर्ने हुन्छ। त्यही भएर अहिले व्यक्तिले के गर्छ भन्दाखेरि खास गरी युवा वर्गले औषधि खायो, सन्चो भयो अनि छोड्यो, ए सन्चो हुँदो रहेछ त म नखाए पनि अब सकेछु भने उसले छोडिदिने हुन्छ। तर मेन्टल इलनेसको कुरामा अरू केसमा पनि लगाउन सकिन्छ यो कुराहरू, जस्तै ब्लड प्रेसरको कुरा लगाउन सकिन्छ। औषधिले ब्लड प्रेसर मेन्टेन गरेको छ, मेरो ब्लड प्रेसर नर्मल छ भनेर रोक्यो भने त औषधिले गर्दा नर्मल बनाएको हो नि भन्ने कुरा बुझ्दैन कि। तर ब्लड प्रेसर उत्तिखेर नाप्न मिल्छ, उत्तिखेर फरक आइहाल्छ, थाहा भइहाल्छ, औषधि खानुपर्छ भनेर बुझिहाल्छ। तर डिप्रेसन वा मेन्टल इलनेसको अरू कुराहरूमा अर्को पटक एपिसोड नहोस् भनेर औषधि खाएको हुन्छ। त्यही भएर अहिले औषधि खाएको छैन तैपनि म ठिक छु भनेर औषधि लामोसँग रोक्यो भने कहिलेकाहीँ औषधिले काम गर्न 2-3 हप्ता लाग्छ भने अब तपाईँलाई त्यो व्यक्तिले औषधि रोक्यो, अब डिप्रेसन सुरु भयो, अब फेरि औषधि सुरु गऱ्यो भने उसलाई औषधिले राम्रोसँग काम गर्न 2-3 हप्ता लाग्छ नि त। अब 2-3 हप्तासम्म कुर्नु फेरि त्यो बेलासम्म उसले दुनियाँ कुरा गरिसकेका हुन्छ है, त्यो बेलासम्म उसले पऱ्यो भने आत्महत्याको प्रयास गरिसकेका हुन्छ। बिचमा औषधि रोक्नेले, जताभावी रोक्नेले, यदि रोक्न मन छ भने ठिक छ, साइकियाट्रिस्टकोमा गएर डक्टरकोमा गएर डोज हल्का कम गर्ने वा 3-4वटा औषधि खाएको छ भने तीमध्येमा एउटा चाहिँ मात्रै गर्नु छ कम्तीमा, ल ठिक छ, मैले पनि त्यही गर्छु। कतिले म औषधि नै खान्न भन्ने आएको हुन्छ, ठिक छ, त्यसो हो भने यसो गरौँ नि त, अरू डोज घटाउँदै जाउँ, यो एउटा चाहिँ एकदमै महत्त्वपूर्ण छ होइन। त्यसलाई थोरै त्यो एउटा औषधिको बरु आधा हो कि समथिङ एउटा मेजर औषधि मात्रै प्रयोग गरौँ त, 3-4 अरू चाहिँ रोकिदिन्छु बरु, चाहियो भने एड गरौँला भनेर एउटा बार्गेन गर्नुपर्ने हुन्छ कि। त्यही भएर झ्याप्पै आफै डिसाइड नगरौँ डक्टरको सल्लाह बिना, यदि डक्टरले प्रिस्क्राइब गरेको औषधि हो भने। ओके, त्यति भन्न चाहेँ मैले। अर्को पटक टपिकहरू एड गर्दै जान्छु। अर्को पटक साइकियाट्रिस्टसँग कसरी कुरा गर्ने, थेरापिस्टसँग कसरी कुरा गर्ने वा उनीहरूबाट कसरी राम्रो सहयोग लिनेदेखि लिएर व्यक्तिले आफैले पनि के गर्न सक्छ जस्ता कुराहरूमा पनि जोड्दै जान्छु। आजलाई यति अन्त गर्न चाहेँ, लामो पनि भिडियो। यदि तपाईँ सक्नुहुन्छ भने कृपया यो भिडियो सेयर गर्नुहोस्। मेन्टल हेल्थको बारेमा चाहिँ भिडियो पोस्ट गर्दा लाइक र सेयर, कमेन्ट अथवा इन्गेजमेन्ट धेरै कम हुन्छ है। वेट लसको कुरा अथवा चाहिँ ब्लड प्रेसरको कुराहरू गरिदियो भने भड्याङ भुडुङ गर्छन्, तर मेन्टल इलनेसको कुराहरू चाहिँ साइकोलोजीको कुराहरू धेरैले गर्दैनन्। कृपया तपाईँले हेरिरहनुहोस् भने यसलाई सेयर गर्नुहोस्, नसक्नु भने कम्तीमा तल थोप्रो दिनुहोस्। पब्लिक अवेरनेसको निकै जरुरी छ है, त्यसमा तपाईँले मलाई सहयोग गर्न सक्नुहुन्छ। Thank you, see you next time.